नमस्कार साथीहरू, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज चाहिँ हामीले यो रिजल्टसँग सम्बन्धित रहेर चाहिँ भिडियो लिएर उपस्थित भएका छौँ। भर्खरै हाम्रो त्रिभुवन विश्वविद्यालयद्वारा बीबीएस सेकेन्ड इयरको 2081 सालमा भएको इक्जामको चाहिँ लगभग लगभग 120 दिनभित्रमा चाहिँ हाम्रो रिजल्ट प्रकाशन भएको छ, नतिजा प्रकाशन भएको छ। यो रिजल्ट हेर्नको लागि चाहिँ हामीले result.tuexam.edu.np मार्फत पनि हेर्न सक्छौँ वेबसाइटमा गएर। र अर्को चाहिँ हामीले सजिलैसँगले एउटा स्टुडेन्ट यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यो स्टुडेन्ट इक्जाम रिजल्ट भन्ने एउटा एप तपाईँले डाउनलोड गर्नुभयो भने चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ तपाईँको त्यो एपमा पनि। र त्यो जुन मैले वेबसाइट भने result.tuexam.edu.np, यसमा चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ। अनि त्यसमा तपाईँलाई चाहिँ रिजल्ट सर्च भनेर दिएको छ हो, अनि इक्जाम भनेर दिएको छ। यसमा सेलेक्ट एन्ड अप्सन भन्नेमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि चाहिँ तपाईँले अब आफ्नो खोज्ने, अब अहिले जेनेरली चाहिँ तपाईँको यो जुन नयाँ आएको चाहिँ लास्टमा हुन्छ नि, तपाईँले खोज्दै गएर लास्टमा हेर्नुभयो भने के भनेको छ त 4 year BA BSc BEd BBS 2081 second year regular भनेको छ। अब रेगुलर हो भने रेगुलरमा क्लिक गरियो। अब त्यस पछाडि सेलेक्ट एन्ड प्रोग्राम भनेको छ। प्रोग्राममा चाहिँ यहाँनिर तपाईँले 4 year bachelor of business studies भनेर बिबिएसमा टिक लाउने। अहिले चाहिँ हाम्रो बिबिएसको मात्रै इक्जामको रिजल्ट आएको कारणले गर्दाखेरि बिबिएस भयो, अरू पनि अप्सन हुन सक्छन् यो पछि अरू रिजल्टहरू आउँदै गर्दा है। सबैको एउटै तरिका हो। यहाँनिर अब आफ्नो फ्याकल्टीहरू चुज गर्नलाई यहाँ मिल्छ। अनि त्यस पछाडि तपाईँको कुन सालको हो भन्ने कुरा चाहिँ माथिबाट तपाईँले त्यो इक्जाम भन्नेमा सेलेक्ट गर्ने हो है त। त्यस पछाडि प्रोग्राम ड्युरेसन भनेको हुन्छ। प्रोग्राम ड्युरेसन भनेको चाहिँ सेकेन्ड इयर हो कि होइन, थर्ड इयर हो कि फर्स्ट इयर हो कि तपाईँले फोर्थ इयर हो कि, त्यो चाहिँ त्यहाँ तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। र यहाँ सिम्बल नम्बरको रूपमा तपाईँलाई दिएको हुन्छ कलेजले। अहिले चाहिँ मैले यहाँ स्टार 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 हालिदिएँ है त, star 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 हालिदिन्छु। र यति गरिसकेपछि तपाईँले आफ्नो सिम्बल नम्बर हालिसकेपछि चाहिँ यहाँ सर्च अप्सनमा क्लिक गरेर चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ। अहिले मेरो चाहिँ इन्करेक्ट इनपुट भनेको छ, मैले चाहिँ यहाँनिर सिम्बल नम्बर नहालेको कारणले गर्दाखेरि इन्करेक्ट इनपुट भन्यो। तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो ओरिजिनल सिम्बल नम्बर हालेर चाहिँ सर्च गर्नुभयो भने तपाईँको सजिलैसँगले के गर्छ त रिजल्ट देखाइदिन्छ। अब अहिले चाहिँ हाम्रो त्यो पहिलाको जस्तो त्यो ह्याङ हुने है, अलिकति टाइम चाहिँ लाग्छ वेबसाइटमा अपलोड हुनको लागि। जब वेबसाइटमा अपलोड हुन्छ तपाईँले छिटोसँगले चाहिँ सजिलैसँगले तपाईँले हेर्न सक्नुहुन्छ, त्यस्तो धेरै टाइम कुर्नु पर्दैन है। वेबसाइट डाउन हुने चाहिँ समस्या अहिले हटेको छ। छुट्टै यो जुन इक्जाम रिजल्टको पोर्टल टियुले बनाए पछाडि चाहिँ हामीलाई धेरै सजिलो भएको छ। result.tuexam.edu.np मार्फत चाहिँ हामीले यो हेर्न सक्ने अवसर चाहिँ हामीलाई टियुले प्रोभाइड गरेको छ। र हाम्रो आजको यो भिडियो चाहिँ यसैसँग सम्बन्धित रहेको थियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने चाहिँ भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरेर यो बिबिएससँग रिलेटेड सम्पूर्ण न्युमेरिकल सब्जेक्टहरूको सोलुसनको लागि चाहिँ हाम्रो च्यानलमा जोडिन नभुल्नुहोला। हस्, thank you.